अब यस्तो मैले भने नि, हामी चाहिँ अब धेरै मिडियामा त्यो हाइफाई गर्दैनौँ होइन, हामी आफ्नै रफ्तारमा छौँ। इन अ वे हेर्ने हो भने it's growing, at the same time फेरि अर्को तरिकाले हेर्ने हो भने धेरै खस्किएको जस्तो हुन्छ। घर मेरो पूर्व 2 नम्बर रामेछाप जिल्ला पोङदिघ्याङ, घर मेरो पूर्व। संसार अहिले एकदमै यो प्रविधिले गर्दाखेरि एकदमै सानो होइन र एकदमै नजिक बनाइदिएको छ होइन। प्रविधिको हिसाबले सोच्ने हो भने त हामी धेरै अगाडि छौँ होइन, राम्रो कुरा हो होइन। अब पहिला त्यो थिएन, किन त्यो समय नै त्यस्तै थियो होइन। मैले यसमा यो भयो त्यो भयो भन्नु चाहिँ I think I am not the right person, म राइट पर्सन हो जस्तो लाग्दैन होइन। त्यसले गर्दाखेरि मेन कुरो चाहिँ त्यही हो। अब
नमस्कार दर्शकहरू, तपाईहरु हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र म भास्कर उपस्थित भइसकेको छु एक विशेष अतिथि लिएर। आज पनि हामीसँग हुनुहुन्छ मङ्गोलियन हर्टका भोकालिस्ट राजु लामा, जसले 2 दशकभन्दा लामो समय आफ्नो जीवन सङ्गीतमा बिताउनु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर तपाईँलाई।
हजुर नमस्कार।
कस्तो लाग्यो सर झापा पूर्व आउनु भएको छ?
खासै त्यसो डुल्न त पाएको छैन, तर अब जस अहिले यहाँ छतबाट हेर्दाखेरि एकदम मजा लाग्यो। अहिले चाहिँ हामी के अरे दमकमा छौँ होइन, मजाको रहेछ है, पहिला आएको थिएन।
पहिला फर्स्ट टाइम है?
हजुर,
विशेष के को लागि आउनुभयो झापा?
हाम्रो भोलि कन्सर्ट छ अनि त्यही कन्सर्टको लागि।
कस्तो छ तपाईँलाई अहिले?
अहिलेसम्म ठिकै छ, भगवान्को कृपा छ भनौँ।
नेपाल धेरै बस्दै हुनुहुन्छ कि विदेशमै धेरै व्यस्त हुनुहुन्छ आजभोलि?
उस्तै उस्तै हो, लाइक अब वर्षमा 5-6 खेप आउँछु, सो उस्तै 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 हुन्छ।
जस्तै अब 2 दशकभन्दा लामो समय सङ्गीतमा बिताउनु भयो तपाईँले, अहिलेसम्म पाएको सबैभन्दा सेटिस्फाइड हुने मुमेन्ट चाहिँ के कस्तो रहन्छ होला?
अब यस्तो हेर्नुहोस्, अब मेन कुरो चाहिँ सबैभन्दा ठुलो कुरो होइन, अब पैसा रुपियाँले किन नपाउने माया पाएको छु होइन, श्रोताहरूले माया गरिदिनुहुन्छ, इज्जत गर्नुहुन्छ, सबभन्दा ठुलो कुरा त्यही हो।
त्यही हो है। जस्तै अब पहिला तपाईँले एक छत्र राज गरे जस्तै देखिन्थ्यो साङ्गीतिक क्षेत्रमा, आजभोलि मङ्गोलियन हर्ट अलिक सुस्ताएको जस्तो देखिन्छ नि, के छ?
अब यस्तो मैले भने नि, हामी चाहिँ अब धेरै मिडियामा त्यो हाइफाई गर्दैनौँ होइन, हामी आफ्नै रफ्तारमा छौँ। अब हिजो पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ होइन। अनि त्यसले गर्दाखेरि हामी अब बेसी अब हुन्छ नि काममा बेसी मोर फोकस्ड हुन्छौँ हुन्छ नि, अब बेसी त्यो अब एकदम लो प्रोफाइलमा बस्ने भएको हुनाले होला तपाईँहरूलाई त्यस्तो लागेको होइन। अब यदि त्यस्तो भइदिएको भए चाहिँ अब यो 25 वर्षको यात्रा हुँदैन थियो।
जस्तै अब पुरानो कुरा कोट्याउँदाखेरि धेरै गायक गायिकाहरू चाहिँ एउटा ब्यान्डबाट आउने जुन प्रचलन थियो, अहिले चाहिँ त्यो हराएको छ। पहिला चाहिँ के एक्लै आउनु अलिकति गाह्रो हुन्थ्यो र ब्यान्डबाटै आउनुपर्ने थियो र समस्या?
त्यस्तो होइन होइन, अब त्यो टाइमको एउटा ट्रेन्ड हो, त्यो समयमा त्यस्तै थियो, ग्रुप एउटा समूह बनायो, बनाएर चाहिँ म्युजिकमा आउने। तर अब त्यतिखेर पनि त भनौँ न सोलो करियर भएको अब सिङ्गर्सहरू थुप्रै हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि त्यस्तो। तर जस हेर्दाखेरि चाहिँ ब्यान्डहरू बेसी आउँथ्यो, अब अहिले ब्यान्ड भनेर आउने एकदम थोरै रहेछ अहिलेको समयमा होइन। तर त्यो चाहिँ एउटा समयअनुसार हो, अब त्यो टाइममा त्यस्तै खाले ट्रेन्ड थियो, त्यस्तै भयो। अहिले अब सोलो सिङ्गर्सहरू थुप्रै छन् होइन, त्यो एउटा टाइमअनुसार भइरहेको चिज हो।
जस्तै तपाईँलाई अब आफ्नो सेल्फ एक्सपिरियन्स छ, 25 वर्षको लामो एक्सपिरियन्सले केही त बताउन सक्नुहुन्छ होला। Music, Nepali music career, Nepali music क्षेत्र चाहिँ कतातिर ढल्किँदैछ, कस्तो गइरहेछ?
अब यस्तो अब इन अ वे हेर्ने हो भने it's growing, at the same time फेरि अर्को तरिकाले हेर्ने हो भने धेरै खस्किएको जस्तो हुन्छ, किनभने दुइटै छ होइन। किनभने त्यो चाहिँ अब समयअनुसार होइन, जस्तो मैले भने नि तपाईँको पहिला पहिला तपाईँको सिडी अडियोदेखि लिएर सबै बिक्री हुन्थ्यो, तपाईँको थुप्रै उयोहरू हुन्थ्यो होइन। तर अब अहिले त्यस्तो छैन, तर भए पनि अहिले विभिन्न फेरि यसको सट्टा विकल्प भनौँ न वैकल्पिक अब तपाईँको युट्युबदेखि लिएर अनलाइनहरू थुप्रै छ होइन। हुन त हाम्रोमा नेपालमा अब अनलाइन किन्ने चलन त्यति छैन, तर भए पनि अब धेरैजनाले युट्युबहरू हेर्छन्, युट्युबबाट अब अलिअलि भए पनि अब आर्टिस्टलाई भइरहेको छ। तर अहिले पहिला जस्तो चाहिँ छ जस्तो मलाई लाग्दैन होइन। तर भए पनि फेरि त्यसरी अब छैन भनौँ भने फेरि अब धेरै चिजहरू भइरहेको छ होइन। त्यसले गर्दाखेरि यो अब आशा गरौँ होइन, यो समयअनुसार यो अझै यो यसलाई ठुलो हुँदै जाओस् होइन। अनि फेरि यस्तो हो तपाईँको अब यो म्युजिक खस्कियो भनौँ भने पनि तपाईँको अब सबै आर्टिस्टहरू विदेश गएर प्रोग्राम गरिरहेछ, चारैतिर गइरहेछ होइन। अब पहिला यस्तो हुँदैन थियो, तपाईँको विदेश जानु भनेको तपाईँको एकदमै थोरै मात्र हुन्थ्यो होइन। त्यसले गर्दाखेरि अब यो बिस्तारै यो अझै एक्सप्यान्ड भइरहेछ नै भन्नु पर्ला।
त्यही त, पहिला जस्तै अब पहिला चाहिँ हाम्रो नेपाली म्युजिक इन्डस्ट्री सीमित एरियामा मात्रै फोकस हुन्थ्यो, जस्तै अहिले कस्तो देख्नुहुन्छ तपाईँले, वर्ल्ड वाइड छाइरहेको छ, बढेको जस्तो देखिनुहुन्छ कि यता म्युजिक करियर भन्दा पनि स्कोपको कुरो गर्दा चाहिँ?
अब हेर्नुहोस्, स्कोप त अब त्यही हो, मैले भने नि अब अफकोर्स होइन, अब अहिले त तपाईँको अब एकछिनमै तुरुन्तको तुरुन्तै तपाईँ यहाँ बसेर अब संसारको कुनै पनि कुनाबाट हेर्न सक्नुहुन्छ अथवा सुन्न सक्नुहुन्छ होइन। तर र पनि एउटै मात्र चिज चाहिँ अब यसलाई अझै एक्सप्यान्ड गर्ने हो भने चाहिँ जतिजना विदेशमा हुनुहुन्छ होइन, हाम्रो जति पनि दाजुभाइ दिदीबहिनीहरू श्रोताहरू होइन, उहाँहरूले भनौँ न अब हाम्रो नेपाली आर्टिस्टको म्युजिकलाई अब एटलिस्ट किनेर सुनिदिनुहोस्। That way at least like अब अफकोर्स हाम्रो यहाँ त हाम्रोमा त्यो सुविधा छैन, तर विदेशमा त सुविधा छ नि त होइन। मैले अब मेरै किन्नुपर्छ भन्ने छैन, हामी थुप्रै आर्टिस्टको गीतहरू अनलाइन भेटाउँछौँ, जसको किन्नुभयो भने के भने त्यो एउटा भनौँ न भोलि गएर एउटा आर्टिस्टको गीत सुन्नु भने त्यो पनि एउटा नेपाली म्युजिकलाई एउटा के भन्छ इन्करेजमेन्ट जस्तो हो होइन। त्यसले गर्दाखेरि त्यो गरिदिनुहोस्। अनि त्यही हो, अब मेन कुरो त अब अहिले अब संसार अहिले एकदमै यो प्रविधिले गर्दाखेरि एकदमै सानो होइन र एकदमै नजिक बनाइदिएको छ होइन, त्यही हो।
सरलाई पूर्व आउनुभएको अवसरमा मैले घर मेरो पूर्व भन्ने गीत गाउन रिक्वेस्ट गर्छु।
गाउनै पर्ने हो त।
गाइदिनु न हाम्रो दर्शक श्रोताको लागि, तपाईँको प्रतीक्षा हुनेछ।
यो गीत चाहिँ खास हाम्रो एकजना भाइ हुनुहुन्छ कर्मा भन्ने, अनि उहाँको गाउँको बारेमा बनाएको गीत हो होइन।
हजुर
अनि जस राम्रो भयो गीत, सबैले मन पराइदिनु भयो। ल त्यसपछि दुई लाइन है त।
हुन्छ, अवश्य।
घर मेरो पूर्व 2 नम्बर रामेछाप जिल्ला पोङदी घ्याङ, घर मेरो पूर्व 2 नम्बर रामेछाप जिल्ला पोङदी घ्याङ, सैलुङ जात्रामा भेट भयो मैच्याङ, लैजाउँ कि एउटी आमालाई चाङ, ओहो हो लैजाउँ कि एउटी आमालाई चाङ। यस्तै छ।
Thank you very much.
हस्, धन्यवाद।
तपाईँको मङ्गोलियन हर्ट जुन ब्यान्ड छ, त्यसमा तपाईँहरू बिच कम्पनी चाहिँ कस्तो छ?
अब यस्तो हो है, अब पुरानो ब्यान्ड मेम्बर चाहिँ हामी भनौँ न 10-12 वर्ष पहिला अब 12-13 वर्षसँगै अब काम गरेर स्प्लिट भयो। जतिन्जेल हामी थियौँ राम्रो थियौँ होइन। अब अहिले नयाँ साथीहरू हुनुहुन्छ, अहिले सबैजना अब भनौँ न पहिलाको ब्यान्ड मेम्बरहरू सबैजना हामी टिनेजरदेखिको साथी, त्यही हिसाबले त्यतिखेर यङ थियो सबैजना, त्यही किसिमको हुन्थ्यो। अब अहिले सबजना मोर अब सबै मेच्योर्ड। सो अब अहिलेसम्म भगवान्को कृपा छ होइन, साथीभाइले अब राम्रै गरिरहेछ है, सबैको आफ्नो काम छ होइन म्युजिक बाहेक। सो त्यसले गर्दाखेरि ठिकै छ, राम्रै छ,
अब थोरै फ्रेन्चाइज सोको कुरा गरौँ। नेपालमा अहिले चलेको द भ्वाइस अफ नेपाल र नेपाल अाईडलल, जसमा तपाईँले गेस्ट भएर नेपाल आइडलमा पनि जानुभयो, एक्सपिरियन्स कस्तो रह्यो त्यसको?
रमाइलो भयो, गएँ, हेरेँ, मजा आयो।
मजा आयो है। जस्तै तपाईँहरूले त्यो समयमा चाहिँ अलिकति स्थापित हुनको लागि धेरै सङ्घर्ष गर्नु पर्थ्यो, अहिले त अब विभिन्न फ्रेन्चाइज सोहरू छ, त्यही पनि यसरी अनलाइन मिडियाहरूले धेरै सपोर्ट गर्छन्।
हजुर,
कस्तो लाग्छ तपाईँलाई यसरी अपग्रेड हुँदै गएको नेपाली म्युजिक इन्डस्ट्रीमा?
अब प्रविधिको हिसाबले सोच्ने हो भने त हामी धेरै अगाडि छौँ होइन, राम्रो कुरा हो होइन। अब पहिला त्यो थिएन, किन त्यो समय नै त्यस्तै थियो होइन। अब त्यही हो, अब अहिले यो एउटा समयअनुसार एउटा राम्रो ट्रेन्ड, अब एउटा ट्रेन्ड अनुसार चलेको चिज हो होइन। अनि अब संसारमा अब अहिले भनौँ न यो प्रविधिले अब सबै नजिक बनाइदिएको छ, राम्रो कुरा हो। र अब त्यही हो, सबैजनालाई त्यही भन्छु, अब यो एउटा प्रविधिको राम्रो सदुपयोग गर्नुहोस्, त्यही हो।
तपाईँ आफू पनि देश विदेश विभिन्न ठाउँमा डुलिसक्नु भएको छ। जस्तै एउटा यो फ्रेन्चाइज सोहरूलाई एक किसिमको आक्षेप लाग्दैछ नेपाली फ्रेन्चाइज सोहरूलाई, जस्तै अब वर्षौनी चाहिँ गायक गायिकाहरू उत्पादन गर्ने र त्यसलाई चाहिँ अलिकति स्कोप चाहिँ सानो भयो जस्तो भन्ने आक्षेप लागिरहेछ, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यस्तो हो, मेन कुरो त अब उहाँहरूले अब प्लेटफर्म दिने हो, प्लेटफर्म दिएपछि त्यसलाई क्यारी अन गर्ने काम आफ्नो हो हेर्नुहोस् होइन। किनभने अब तपाईँले भन्नुहोस् त अब एभ्री इयर अब फेरि नयाँ विनर आउँछ होइन। विनर आएपछि के भने अब उनीहरू अलरेडी इस्टाब्लिस एउटा बिग नेम पाइसकेको एउटा भएको हुनाले उहाँहरूले जति गर्नु सक्नुहुन्छ त्यसमा मात्र हो, त्यही हो होइन। त्यसले गर्दाखेरि अब यसमा यो अब मैले यसमा यो भयो त्यो भयो भन्नु चाहिँ I think I am not the right person, म राइट पर्सन हो जस्तो लाग्दैन होइन। त्यसले गर्दाखेरि मेन कुरो चाहिँ त्यही हो, अब प्लेटफर्म पाउनु भएको छ त्यसलाई राम्रोसँग सदुपयोग गर्नुहोस्, आफूलाई अझै राम्रो के भन्छ परिमार्जित गरेर जानुहोस्, अगाडि बढ्नुहोस्, त्यही नै हो। हजुर, सबैलाई शुभकामना।
जस्तै अब राजु लामाले 25 वर्षको लामो समय म्युजिक इन्डस्ट्रीलाई दिनुभयो, अबको जिन्दगी चाहिँ कसरी अगाडि बढ्छ?
अब मैले सकुन्जेल अब म्युजिक नै गर्छु होइन, र अब सकेसम्म अब राम्रो गीतहरू, राम्रो सृजना दिने प्रयास गर्छु।
तपाईँलाई के लाग्छ अहिले नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ गीतै गाएर आफ्नो लाइफ स्टाइल अलिकति इस्टाब्लिस्ड हुन अथवा बिल्डअप गर्न, स्ट्यान्डर्ड लाइफ मेन्टेन गर्न कतिको सहज होला?
अब यस्तो हो, हेर्नुहोस्, खोइ अब सबैले गरिरहेछ होइन, अब I think सहजै भएर होला होइन।
आजको अब कार्यक्रमको हामी अन्त्यमा आइसकेका छौँ।
हजुर,
दर्शकहरूलाई तपाईँले केही सूचना दिन सक्नुहुन्छ?
अब मेन कुरा चाहिँ तपाईँलाई धन्यवाद, तपाईँको च्यानललाई होइन, एकदमै धेरै धन्यवाद। अनि अब हाम्रो श्रोताहरूलाई के भनौँ, हाम्रो यो 25 वर्षको यात्रामा तपाईँहरूले हाम्रो उकाली ओह्रालीमा साथ दिनुभयो, तपाईँ हाम्रो सम्बन्ध अझै गाढा बनेर जाओस् होइन, र हामीले नयाँ गीतहरू यसरी नै गाउन पाऊँ, गर्दै जाउँ। हाम्रो भोल्युम 7 निस्केको छ होइन, अनि मेरो पनि आफ्नै च्यानलहरू छ, युट्युब च्यानलहरू, त्यसबाट हामीले गीतहरू एउटा एउटा गरेर प्रमोट गर्दैछौँ। अनि गीतहरू आउँदैछ, पहिला जस्तै माया गर्नुहोस् होइन, अनि जतिजनाले किन्नु सक्नुहुन्छ भने किनिदिनुहोस् होइन, भएन भने तपाईँ हाम्रो माया अझै गाढा होस् होइन। अनि अब भोलि हाम्रो दमकमा सो छ, तपाईँहरू यदि दमक वरिपरि हुनुहुन्छ भने आउनुहोस्। अनि दमक पछाडि फेरि इनरुवामा पनि छ, भनौँ न, यो नजिक नजिकै हो सबै ठाउँ होइन, त्यसले गर्दाखेरि आउनुहोस्। अनि यो 25 वर्षको हाम्रो यो एउटा अनुभव तपाईँहरूको सहरमा यसरी सेयर गर्न पाउँदा, तपाईँहरूसँग खुसी बाँड्न पाउँदाखेरि हामी धेरै आफूलाई भाग्यमानी ठान्छौँ। र यहाँहरू सबैजनालाई दसैँको एकदमै धेरै शुभकामना, शुभ रहोस् अनि खुसी बस्नुहोस् होइन।
राजु सर, तपाईँलाई पनि धेरै धेरै शुभकामना। यसरी अन्तर्वार्ता लिन पाएँ, I am lucky, I am feeling so lucky.
होइन, अब मलाई पनि अब तपाईँहरूसँग भनौँ न, तपाईँहरूसँग यङ्गर जेनेरेसनसँग अब बसेर कुरा गर्ने एउटा अवसर जुऱ्यो। Thank you.
So thank you very much.
हुन्छ हजुर, हस्।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.